आज म तपाईहरुलाई 2-3 दिन अगाडि मैले आफ्नो फेसबुक आइडीमा गरेको पोस्टको बारेमा भन्दैछु। त्यस पोस्टमा मैले राप्ती पारी रहेको बुद्ध पार्कको माथिबाट खिचेको हेटौँडा अस्पतालको तस्बिर सेयर गरेको थिएँ र त्यसलाई हेटौँडा तथा मकवानपुरको नाम जोडिएका विभिन्न फेसबुक ग्रुपहरूमा सेयर समेत गरेको थिएँ, जसमा गरेका कमेन्टहरू म पढेर सुनाउन गइरहेको छु। तस्बिरको क्याप्सनमा मैले हेटौँडामा अवस्थित यो के को भवन हो थाहा हुनेले कमेन्टमा लेख्नुहोला भनेर लेखेको थिएँ। त्यसमा राकेश महर्जनले चोर हस्पिटल भनेर कमेन्ट गर्नुभएको छ। त्यस्तै पूजा भट्टराईले कमेन्ट गर्नुभएको छ, जनता लुट्ने हस्पिटल हो। त्यसपछि दुईवटा रिसाएको इमोजी। अनि हिजो म इमर्जेन्सीमा रेबिजको खोप लगाउनु पर्ने भएर गएको, सरकारले दिने निशुल्क भनिएको खोप चाहिँ एक महिना बढी भयो रे, छैन रे, तर हस्पिटलको फार्मेसीमा चाहिँ आफैले किनेर लगाउँदा चाहिँ छ रहेछ, अनि लगाएर आएको म। त्यसपछि फेरि दुईवटा रिसाएको इमोजी। यस्तो छ चोरहरूको पारा। रामकुमार बजाइगाईले कमेन्ट गर्नुभएको छ, प्रस्तावित हेटौँडाको मध्यमाञ्चल क्षेत्रीय अस्पतालको नवनिर्मित भवन जुन 46 पछिका चोर डाँकाहरूले आम नागरिकको स्वास्थ्यसँग खेलवाड गर्दै सत्ता शक्ति अनुसार आफ्ना राजनैतिक झोलेहरूको भर्ती केन्द्र र चलखेल गर्ने यिनीहरूको मनोरञ्जनात्मक क्रीडास्थल बनाएका छन्। त्यसपछि तीनवटा दुखी भएको इमोजी राख्नुभएको छ। वीरबहादुर गोलेले कमेन्ट गर्नुभएको छ, बिरामी लुट्ने ठाउँ। त्यस्तै राजु सुनारले कमेन्ट गर्नुभएको छ, भवन मात्रै ठुलो भएर के गर्नु, यहाँ आइसियु छैन, आइसियुको लागि चितवन काठमाडौँ दौडिनुपर्छ। त्यस्तै जीवन शर्माले कमेन्ट गर्नुभएको छ, यो सिटी स्क्यान बिग्रिरहने, आइसियु बिग्रिरहने, बिरामी हुँदा पुरा सेवा दिन नसक्ने अस्पताल हो कि जस्तो पनि लाग्ने, पुरा उपचार र औषधि नपाइने, यसलाई रिफर सेन्टर राख्दा राम्रो हुन्छ। त्यस्तै रविन्द्र पाण्डेले रिफर सेन्टर भनेर कमेन्ट गर्नुभएको छ। अनि नितेश श्रेष्ठले मोस्ट पपुलर रिफर सेन्टर भनेर कमेन्ट गर्नुभएको छ भने प्रवेश सिंहले worst hospitality hospital in Hetauda भनेर कमेन्ट गर्नुभएको छ। हेटौँडा अस्पताल हेटौँडाको मात्रै होइन, मकवानपुर जिल्लाकै सबैभन्दा पुरानो अस्पताल हो। तर पनि हेटौँडावासी, अझ भनौँ समग्र मकवानपुरवासीहरूले कहिल्यै पनि यस अस्पतालबाट गुणस्तरीय उपचार सेवा पाउन सकेनन्। यस अस्पतालप्रति विश्वस्त हुन सकेका छैनन्। आज पनि अधिकांश मानिसहरू उपचार गर्नका लागि हेटौँडामै रहेका अन्य निजी अस्पतालहरूमा जाने गरेका छन्। ठूला तथा जटिल रोगको उपचारका लागि चितवन वा काठमाडौँ जान बाध्य छन्, तर हेटौँडा अस्पतालमा जानै चाहँदैनन्। अस्पताललाई सुधार गर्नुको साटो एउटा राजनीतिक दलले सत्ता र शक्तिको बलमा यस सरकारी अस्पतालमाथि आफ्नो राजनीतिक दलको नेताको नामलाई जबर्जस्ती घुसाएर मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान नामाकरण गरी हेटौँडा अस्पतालमाथि अतिक्रमण गरी एउटा राजनीतिक दलको निजी सम्पत्ति तथा पेवा बनाउन खोजेको छ। गुणस्तरीय सेवा त त्यस अस्पतालमा पाइँदैन नै, त्यहाँ उपचार गराउन गएका बिरामीहरूप्रति त्यहाँका कर्मचारीहरूबाट गरिने व्यवहार समेत नम्र तथा मिजासिलो मैत्रीपूर्ण पाइँदैन। यी सम्पूर्ण समस्याहरूका बारेमा त्यहाँका प्रशासन, सम्बन्धित निकाय, जनप्रतिनिधिहरू तथा राजनीतिक दलका नेताहरूलाई थाहा नभएको भने पक्कै होइन। तर पनि हेटौँडाको सबैभन्दा पुरानो अनि सबैभन्दा ठुलो अस्पताल भएर पनि किन हेटौँडावासीले गुणस्तरीय उपचार सेवा पाउन सकेका छैनन्? हेटौँडा अस्पतालमा अझैसम्म पनि सुधार हुन नसक्नुको कारण के होला? कृपया कमेन्टमा लेख्नुहोला।